हाम्रो घर परिवार खाजा खाँदै, यो चाहिँ मेरो भाग। अब घाँस पनि झारिसकियो, आधी घन्टामा लाउनु पर्छ अब। बाई बाई गुरुहरू। हेर, हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। अनि आजको हाम्रो भ्लग फेरि पनि स्टार्ट हुँदैछ। नयाँ दिनमा नयाँ भिडियो चाहिँ स्टार्ट गर्दैछु म चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। र अनि आज हाम्रो भ्लग के आउँछ भने अब हेर्दै गर्नु होला के के आउँछ होइन। हाम्रो अटुवा चाहिँ भर्खर स्कुलदेखि आएर आगो जोड्दैछिन् खाजा बनाउनुलाई। यस्तो छ, घरहरू सरसफाइ गर्नुपर्ने छन्।
कत्रो बाँधेको गर्ने
अनि त्यसपछि हाम्रो अरान चाहिँ स्कुलदेखि आउने बित्तिकै चप्पल धुँदैछिन्। उसको नयाँ चप्पलहरू त्यहाँ धुक्क धुएको छ दुई तिनचोटि दिनमा।
भोजु छैन देखेको जस्तो ठुलो साह्रो।
वा, भोलि त माउलो जानुपर्ने साथीहरू। भोलि बेलुका त हामी मामा घर जान्छौँ, मामाको बिहे छ पर्सि।
पर्सि बिहान जान नि हुन्छ।
अनि त्यसपछि यहाँ चाहिँ यो चाहिँ भोलि माउलो जानुको लागि चाहिँ यो पिठो यो मिसाउ उ गर्नु भएको छ, मुस्नु भएको छ। भोलि बिहानै उठेर म रोटी च्वाइँ च्वाइँ घुमाउँछु। अब अहिले चाहिँ त्यति भन्दै म चाहिँ बढार कुरारतिर गर्नुतिर लाग्छु। त्यसपछि खाजा खाएर हामी जान्छौँ, मल बोक्नु जानुपर्ने छ आफ्नो घरबारीको बारी खेततिर। ऊ चाहिँ उहाँ तन्की तन्की हेर्दैछ। अनि खुसीका कुरा, आज हाम्रो घरमा नेट राखेको छौँ, थाहा छ? नेट भनेको वाइफाई अरे। वाइफाई आज बल्ल बल्ल जोडेका छौँ। अब एकछिनमा म देखाउँछु तपाईँहरूलाई अरे क्या। अब पहिले कहाँ होइन यस्तो क्या, म चाहिँ आज भर्खर जोडेको नि त वाइफाई, अनि त्यही भएर कति दुःख हुन्छ, कति दुःख होइन।
यो त मेरो माई
एमबी तानो जनै पछि चार पाँचजना, अब घरको चार पाँचजनाको मोबाइल छ, सबैजना आफू आफू एमबी तानो नेट चलाए कति खर्च हुन्छ नि, त्यही भएर नि नेट राखेको। तर म आज अहिले नै म नेट चलाउनु दिन्न केटाकेटीलाई, किनकि नेट चलाउनु थालेपछि उनीहरू काम गर्दैन।
काली
त्यही भएर अब खाजा बनाउने खाने, अनि त्यसपछि हामी जाने उता के अरे मल बोक्नु बारीतिर, त्यसपछि मात्रै अनि हामी फ्री हुन्छ, अनि मात्रै यिनीहरूलाई म पासपोर्ट हालिदिन्छु।
त्यही भएर पासपोर्ट पनि हाल्दैछु भने।
त्यही हो। जस्मिन मामा जाने, हामी त अब आइज अरनी जाउँ हिँड, यसलाई छोडौँ ल हौ। हेर त उता ऊ खेल्दैछ।
छेउमा फोन ओए बेटी कुरा।
भोलि दिउँसो मम्मी र नानी जाने होला, हामी त बेलुकाखेरि आउँछौँ। सबै भेला भइसक्नु भयो अरे। अब भोलि माइली छ्यामा आउनुहुन्छ, आज कान्छी छ्यामा कान्छा मामाहरू आइसक्नुभयो मामालोमा। अनि हामी जाने भोलि बेलुका बिहामा साडी लाएर फोटो खिच्ने।
कान्छा भयो।
आज आइसक्नु कान्छा मामा, गोरे दादा। म बढार्नु भनेर आएको त बढारेको ठिक छ त भतिज।
फेरि पानी हेरेर
डर परेको छ। लौ कति
हाम्रो काइँली बहिनी जस्तो इमान्दार कोही पनि छैन क्या। हेर्नु त साथीहरू, आगो जोरेर पनि ऊ बढार कुडार गर्न थालिसक्यो।
खाएको अनि लागेको कक्रो भन्छ।
खै ठुलो कन्ती खै
मन परेन
चाउमिन बनाउने
बोका लाएर पार्नु पऱ्यो भनेर।
ठुलो चाहिँदैन, सानो चाहिन्छ।
ठुलो मलाई पर्दैन होला नि। अब सानो त बनाउने म बनाउनु, म ल बना, यसमा बनाउनु क्या, यता रङ त्यसमै कालो हुन्छ त्यसमा।
धेरै तेरो नहालेर
ल ल बत्ती पनि बालियो एकछिन, छिटो छिटो बनाएर खाएर अनि कुदिहालौँ है।
धेरै हाल्नुपर्छ किन भन्न थोरै छ नि त आज, त्यही भएर
अझ त मल बोकिसक्नु पर्ने होला होइन?
पानी फालेर आउँछु।
मल बोकिसकेको छैन। अब फागुन लाग्नु आँटिसक्यो, फागुनमा त हामी मकै छर्नुपर्ने, मकै रोप्नुपर्ने छन्, त्यही भएर होइन। अब यहाँ अरनले नै आज पनि अरनले नै बनाउने रे, मैले बनाउँथेँ नि त हिजो त, हिजो पनि अरनले बनाएको थिएँ, आज पनि अरनले बनाउने। हाम्रोमा आजसम्म चाहिँ चाउमिनकै मात्रै खाजा हुन्छ। आया हातै घोच्यो।
बिहान पनि चाउमिन
तर म त खानु मन छैन, किनकि मैले भन्ज्याङमै साथीहरूसँग खाएको छु।
चाउमिनकै चिया, चाउमिनकै जाडो भन्नाले जाडोको चिन्ता
चाउमिनकै भात, चाउमिनकै तरकारी, चाउमिनकै अचार।
दाल
ओह चाउमिन बनाउनु रेडी हुँदैछिन्। चना मटर ओइ पड्किन्छ है, मलाई डर पो लाग्छ हौ, अर्काले पकाएको आफूले पकाएको डर लाग्दैन। चलाइहाल न, चलाइहाल।
त्यसले नै चलाउने अब।
त्यसले नै
अनि सब्जी नबनाऊँ न, जुठो नबनाऊँ न अरू भनेर मसला पर्छ नि त हामीले।
हँ ओके छ त। साग पनि लगा न त्यसै बेला, हालिहाल न,
डन्ठा चाहिँ पाक्दैन होला हौ।
पाक्छ हौ। हाफ हाफ बोइल क्या, बोइल गरेर खाने हो नि त यो। त्यो चाहिँ ठिक छ र, यो हाम्रै हो,
होइन
होइन, त्यो सुनचाँदी हो यो होइन, हाम्रो चौरासी
राम्रो रहेछ त हौ यो त।
कस्तो अरे चाइनिज साग जस्तो होइन,
चौरासी
सेम चाइनिज साग जस्तै देख्छ नि।
चाइनिज साग जस्तो थियो। फेरि मिडियम हालेको
अन्त
के प्रकारले है
डर लागेर म तलबाट भाग्दै अब बाध्य लिएर दिएन कराउँछ भनेर तलबाट हेर्नु त्यति अगाडि पनि खुलाइन्थ्यो, एक बेला खुलाइन्थ्यो।
यति छ आज चाहिँ।
सुरु भयो।
कस्तो स्वाँ स्वाँ नै गर्दैन त नि, सस हाल न अलिक अलिकति लगा, अब धेरै नहाल।
होइन, खुट्टा त त्यसरी त परिहाल्छ हौ त्यहाँ।
यो लु भयो अब।
छाडी त छाडीलाई नि म अहिले म
काली पकाइ तैँले कुडा खान्छस्,
ठ्याम्मै हिर्काउँछौ।
नुन लाग्यो ल हाल न एकचोटि। हाम्रो यहाँ चाउमिन पाकिसक्यो। बोटुको झिक, बोटुको झिक खुसी।
ए सानी हो।
काली नरुवा त, झगडा नगर धेरै। यहाँ बोटुकोमा के भएको कपालमा?
यसरी यसरी गरेर फ्लाक्क हान्दै क्या यसले गालामै रातो बनाइदियो।
लात्तीले हान्यो।
कसले हो यस्तो?
आया जस्मिनले।
कसले हो त्यो कपाल जुमा जस्तो अन्त नि निधारमा।
नरौ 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 नरौ।
के भएको यो? के भएको त्यो?
के
ल
के भएको? के भएको?
बाहिर भूत
के भएको?
गाडी त हेर, खुसी दिदीलाई हेर्न त हेर।
प्र्याङ प्र्याङ मैले।
के गरेको र?
जतिले तोकिदिनु भयो नि त।
यता जसमा यता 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 रि
ल अब म पस्किदिन्छु मेरो बचेराहरूलाई, पहिले दिन्छु ल, अनि त्यसपछि मात्र यहाँ फेरि हाम्रो घर परिवार खाजा खाँदै।
पछाडि
यो चाहिँ मेरो भाग। ऊ एउटा चाहिँ फेरि हाम्रो चाहिँ आज खानु पाएर पनि यहाँ यहाँ रुँदैछ। ऊ माथिल्लो घरको भाइ पनि खाँदैछ यहाँ। हजुर मम्मी, हिजोको क्या आजको मिठो छ?
हिजोको
हिजोको मिठो आज भन्दा?
यो पिरो नि त
हिजो किनकि मैले पकाएको थिएँ, आधी आधीले पकाएको थिएँ, आज यसले सबै पकायो नि त, त्यही भएर होला।
अमिलो पिरो धेरै थियो।
हामीलाई त्यस्तै मनपर्छ अमिलो र पिरो। छिटो छिटो let's go बढी गाइजहरू, छिटो छिटो खाने, त्यसपछि हामी मल बोक्नु जाने।
रुदियो भने खानु परेछ। ल
ओइ म्याउची नरुवा यहाँ, भोलि माउलो जाने भए न त भए अहिले म त बाँधेर पो राख्छु।
तर्स्यो नि।
अब हामी लाग्यौँ है कामतिर साथीहरू, नाम्लो बोकेर मल बोक्नु। डोको खोइ एउटा मात्रै हो?
एउटा बोरा छ,
ए म बोरामा बोक्छु।
बोरामा
हामी अब मल बोक्नु लाग्यौँ साथीहरू। कहाँको मल बोक्नु है?
अलि नबोक्नु, नाम्लो मात्रै लिएर टुवा बोक्छ होला। अब
हो म नबोक्नु हो भन्न रे। बोरा छ त, म त यो बोक्ने बोरा। ओ हजुरबाको डोको लिएर जा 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 जा, हजुरबाको डोको लिएर जा, म पर छ छ जा जा।
म त पऱ्यो होला के उयहीँ छ।
मल यहाँ छ, अब यहाँ छ मल, म चाहिँ यो बोक्छु। आमामा यो के सोत्तै हानिराख त यहाँ त?
हामी त्यहाँ मम्मीले अनि त्यहाँ बोक्नु सक्नुहुँदैन, बोरामा यहाँ बोक्ने सके भयो त्यहाँको बोरा।
किन
अस्ति त मैले एक बोरा लिएर गएको यहाँ नसकेर।
त ठुलो कि म ठुलो भन्दा?
म
ए ल त्यसो भए म यही बोक्छु, म डोकोमा बोक्ने।
टुवा यहीँ छ हौ मली।
रोगले हुन्छ भेट। अनि के पर नि
मायाले हुन्छ सम्झना
यो मम्मीले लडाउनु भएको हो यो सोत्ते
के खै
लसुन क्या मम्मीले गोड्नु भएछ यति लसुन।
होला कि
हेर कस्तो राम्रो भयो हेर्नु साथीहरू हाम्रो लसुन, लसुन बारी सेन्तेरेम।
भैँसीले ब्यायो कन्ठो
अनि तिमी चाहिँ के हो बहिनी, अनि नाइटो देखाउँदै बस्ने? धेर खाजा भयो आज साथीहरू। भन्ज्याङमा पनि चटपटे खाएर आएको साथीहरूसँग, फेरि यहाँ पनि बहिनीहरूसँग चाउमिन खाइयो। भुँडी ठुलो भयो। कति छ अब मल बोक्नु बाँकी हाम्रो उता?
गहिरीतिर होला अनि ठुलो करामा
ए ओ my God, हाम्रो धनियाँ साथीहरू, धनियाँ कहाँ बस? यता माथि लैजाउँ न फर्स्टमा फोक्टातिर।
मास्टर पोख्तामा दुईहरू
हाम्रो बारी खेतहरू यस्तो छ साथीहरू। अब यसलाई जोतेर फेरि पल्टाएर डल्ला फुटाएर मल हालेर अनि मात्रै हाम्रो मकै छराइ हुन्छ।
घर जाने
फोक्टीमा लैजाउँ ल दुईजनाले, जाऊ दुईजना फोक्टामा।
हेर हेर न हतार हतार गर्दैछ।
फोक्टामा लैजाऊ तिमीहरू दुईजना।
फेरि उकालो अनि के गर्दै भन्छ
मेरो त ठ्यास ठ्यास भएर चाहिँ बुढी धेर खाएर, त्यही भएर तिमीहरूलाई हराएको थियो त।
धेरै
धेर चाहिँ खाएको होइन ल बहिनी। फेरि यो केटा कहाँको दुम्बाना चोकैको।
डबलमा पुगेको छु त तपाईँहरूभन्दा त।
ल ल ठिकै छ त, जति बोके नि हामीले नि यत्रो बोकेका छौँ ल फेरि बहिनी।
एक त मान्छे भनेको जुमले जस्तो छ तर यिनीहरू दुई
हामीले दुई भारी बोक्यौँ साथीहरू यो समेत।
अब यति नै बोक्नु अरे हजुर मम्मीले भन्नुभएको, घाँस झार्नु जा है केटी हो, त्यति नै बोक, मल बिस्तारै बोक्नुपर्छ भन्नुभयो। अब हामी यति घोप्ट्याएर अनि त्यसपछि आउने, त्यसपछि घाँस झार्नु जाने, रुखको अरण्यले झार्छ, टुकाएर म बटुल्ने, त्यसपछि घाँस हालिदिने, त्यसपछि आजको हाम्रो काम सकिन्छ होइन।
नि वाइफाई चलाउने उपर खुट्टी लगाएर
कस्तो गल्छ हौ यो, घचक बरु उकालोमा ठिक हुन्छ, यो ओह्रालोमा त घचक घचक हुन्छ क्या खुट्टा नै। धनियाँ टिपेर लानु पर्थ्यो अलिकति, चटपटे नखाएको थुप्रो भयो घरमा, एक दिन खानुपर्छ होला पर्सि निकोसीतिर।
बाउलो बिसाएको
अँ ह म त यहीँ घोप्ट्याउनु पर्यो, यहाँ घोप्ट्याउँछु म। औ यिनीहरू बोरामा बोकेको सजिलो भयो, मैले डोकामा बोकेको अलिक अप्ठ्यारो भयो। मुटु फुट्ला झैँ गरी याद आउँछ तिम्रो।
मैले चार भारी त भारी
हामी कति भाग्यमानी नि, हामीले अझ एक घन्टा, हामीले एक डेढ घन्टा चाहिँ हामी बोक्ने मल भनेको हजुर मम्मीले नबोक्नु।
है पनि भन्दा कसरी भन्दा
खोइ बच्चाहरू खोइ,
बेचिसक्यो होइन, एक महिना नभए कहाँ बेच्छ तिमी?
हँ
त्यो चाहिँ क्या एक ठाउँमा
खोइ ए हाम्रो सुँगुरको बच्चा हेर्नु साथीहरू यस्तो भएको छ है आज। ओ सुतिर छ,
कति दिन भयो? हप्ता भयो।
एक हप्ता भएको छैन। ओ सब ऊ त्यो हेर न, माउ चाहिँ फेरि लान्छ, बच्चा लान्छ भनेर ऊ डरले आमा भनेको आमै हुन्छ क्या। जाउँ अब हामी घाँस झार्नु जाने नि।
नहराउन क्या चारो ल्याइदिन्थ्यो मामुले भन्दा।
यहाँ हेर्नु साथीहरू हाम्रो फुल कस्तो राम्रो भएको छ यहाँ फुलेरै, झन्डै मैले अस्ति उखालेर फाल्दै गएको थिएँ।
यो मैले लिएको खासमा अन्जुले ल्याइमागेको नि, अन्जुले ल्याइदिएको।
जुम्रा पर क्या हो
हिजो पनि नकोरेको त राम्रै कपाल त गुजुङ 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 भयो।
जाऊँ घाँस झार्नु
घाँस कहाँको झर्नु आमै?
तल
अब त्यो खस्रो पनि काट्नु पर्ने।
नानीको किताब हेरौँ खै, नानीको कख खै।
ऊ झारौँ न आज मामी, त्यो के भयो अरे त्यो दाउरा बाल्नु मिल्दैन त हो त्यसको क्या। हामी चाहिँ घाँस झार्नु हिँडिसक्यौँ साथीहरू। यता मेरो पछाडि चाहिँ राणा सरकार अन्त टुकुली सर टुगा हो टुगा।
ए अब हामी हिँड्यौँ घाँस झार्नु। तिनजना चाहिन्छ चारवटा बस्तीलाई घाँस झार्नु। फेरि
हजुर पनि आउँदैछ अझै
हजुर पनि आउनुहुन्छ होला पाँचजना, किनकि सबैजना एकै ठाउँमा काम गर्यो भने मजा हुन्छ, त्यसैले हामी चाहिँ सबैजना एकै ठाउँमा काम गर्छौँ क्या।
सुलुलुलु भनेर भयो नि।
सुलुलुलु
अन्धीले हाल्नु भएछ भने त एउटा फोटो
हाले सुलुलुलु मार्ने बेला म मलाई
नकाट अहिले त बिरुवाहरूलाई
थाहा छ काट्दिनँ।
कस्तो अपराधी नि हौ, पापी नि भन्छ त त्यस्तो गऱ्यो भने त। अरे
के अरे बहिनी फेरि भन त,
गाडी छँदै भन्दा
फेरि भन त। सुलुलुलु सुलुलुलु हामी आइपुग्यौँ हाम्रो गोरुहरू बाटो। कुन झार्नु अरे आज?
कुन झरो ऊ त्यो घोटली।
खोइ हाम्रो ए तिनवटा पो छ त नि अब त।
यहाँको त सायद तिनवटा
हाम्रो त एउटा बेचेको अस्ति,
उयो घोटली क्या, यो
तिनवटा मात्रै छ,
उयो घोटली क्या हो त्यो।
तिनवटा मात्रै छ हाम्रो। अब दुईवटा गोरु एउटा भैँसी मात्रै छ, एउटा पाडी बेचिसकेको अस्ति भर्खर। त हामी आइसक्यौँ हामी आफ्नो गन्तव्य स्थलमा। अब यो घाँस झार्नुलाई चढ्दैछिन् साइली बहिनी।
मास्क मात्रै झारे, तल्तिर नझारे। समातिराख्नु
त्यही त नि भन्या, तिमी अल्छी नगर न। म यहाँ हाम्रो टुवाले कपाल काटेर कस्तो राम्रो फुरुल फुरुल बनाएर छन्। तिमीहरू भोलि नुहाउनु आउने?
आजै नहुने म त भरे
ओ my God, राति बेलुका? ओ my God.
तातो हुन्छ क्या पानी राति।
तर अहिले त अचेल त खासै जाडो पनि छैन। अब त हाम्रो गाउँतिर पनि जाडो हट्यो साथीहरू, अझ त खासै जाडो पनि हुँदैन, नुहाउनु सक्ने अवस्थामा आइसकेका छौँ।
अब गर्मी हुन्छ के गर्नु, पर्छ भेष लाएर बस्नुपर्छ अरू जाडो।
के अरे गर्मी महिना आइसकेको एकचोटि फेरि एकको खोला जाऊँ ल खानेकुराहरू लिएर,
सुरुमा जाँदाखेरि मलाई मजा लाग्यो होइन, उहाँ पुगेपछि
सय सय उठाऊँ होइन, अनि त्यसपछि के के खानुपर्छ। तर हिँड्नै सक्दिनँ हौ म त। हाम्रो टुवाले घाँस झार्नु अरण्यले घाँस झार्नु थालिन्, तिमी चाहिँ खानु भनेर पर्खिरहेछौ काली माता। ए जानु सक्दैनछ होला नि बिचरा बहिनी। उड टुकुली त, उड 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 उडेर जा। हाम्रो घाँस यति भयो, हाम्रो बहिनी टुप्पोमा पसिरहेछ। यति चाहिँ मैले बटालेको घाँस, अब टुगाको पालो आयो तल भनेर गफ लाउनु त नहुने हो होइन, लगाइहाल्यो ठिकै छ। अब घाँस पनि झारिसकियो, आधी घन्टामा लाउनु पर्छ। अब हामी लाग्यौँ अब घरतिर, घाँस झारिसक्यौँ। अब भने हामी घर गयौँ ल, बाई बाई गुरुहरू। हेर्छ पनि पता फेरि बाई भनेको होला नि। अनि ल अब हामी लाग्यौँ घरतिर, काम सकियो हाम्रो।
भिडियो एन्ड नगर्नु है, वाइफाई देखाउनु मात्रै हेर्नु अरे।
अँ नि, हाम्रो वाइफाई राखेको, म वाइफाईको राउटर पनि देखाउँछु ल तपाईँहरूलाई भनेर। तर आज कति खुसी छु म, किनकि आजदेखि
ढाँटेको स्कुल अब 26 बजे मात्रै राख्ने अरे भन्दै
यिनीहरूलाई चाहिँ मैले प्र्याङ्क गरेको नि त।
म त रिसाएकै, टुका चाहिँ रिसाएकै।
वाइफाई अब अझै 5-6 दिनमा मात्रै राख्ने भन्दै भनेको त म रिसले चुर भएको थियो नि, सरप्राइज भनेर देखाएको खुसी भयो। अनि म पनि खुसी छु किनकि आजदेखि डाटा तानिराख्नु पर्दैन, ब्यालेन्स हालिराख्नु पर्दैन, अनि त्यसपछि अरू केही गर्नु पर्दैन, मोबाइल ठाडो पारेर राखिराख्नु पर्दैन नि त, त्यही भएर क्या खुसी नै छु। अब ल, अब घर पुगेर फेरि पनि भेटौँ ल। ल त साथीहरू, अब आजको भ्लग पनि म इन्ड गर्ने बेला भयो। आज चाहिँ हाम्रो वाइफाई राखेका छौँ, यहाँ हेर्न सक्नुहुनेछ, नेट जोडिसकेका छौँ। अब भने म पनि टिकटक लाइभ बस्न थाल्छु आजदेखि। त्यही हो, अब आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।
Bye bye guys.